गाई त सानो भए त आउँदा त के अरे खायो क्या हो। ल गाई पनि हाल्दैौँ हामीले, यहीँ भए पनि अप्ठ्यारो भए पनि तानतुन गरेर यता जान नि। हेलो गाइस, स्वागत छ मेरो न्यू ब्लगमा। आज चाहिँ गाई लिने हिँडेको पन्थरतिर, म हरिदाईहरूको गाई लिने भनेर हिँडेको। अहिले ट्याक्कै दिउँसोको 12 बज्यो, खानासाना खाएर बिहान घाँस काटियो। अझ सबैले कमेन्ट गर्न छोड्नुभयो, कमेन्ट चाहिँ गर्दै राख्नु, कमेन्ट गर्दाखेरि अलिक भिडियो बनाउनु जाँगर आउँछ।
अरे कहना क्या चाहते हो?
झर्कै बेलुका बेलुकामा पानी आउँछ, दिउँसोमा यस्तो घाम लाग्छन्, खतरनाक घाम लाग्छन् दिउँसोमा। गाडी नै आइपुगेछ, गाई लिने हिँडेको मान्छे 10 जना 15 जना छन् खै। गाई अटाउला, जेसिबीले उठाएर हाल्ने गाडी। गाई हाम्रो सानो ड्राइभर आएको छ, छोटा ड्राइभर। गाई लिन हिँड्ने मान्छे थोरै रहन्छन्, यत्र मान्छे लिएर गाई लिएर गाई अटाउँछ कि अटाउन गाडीमा। अहिले हामी पन्थर आइपुग्यो, गाई हाल्ने यतै हो, कतापट्टि हो थाहा भएन। त्यो अगाडिबाट गाई हाल्ने गाडी यहाँ आएछ नि त, भाइ आइपुगेकै छैनन्। कता गयो त भाइ, आएन नि त अझ नि यार। गाईको मालिक पनि आइपुगे। आज गाई बेच्ने भयो, पैसै पैसा है भाइ,
पैसा ही पैसा होगा।
मुकेशको घरमा आइपुग्यो ट्याक्कै। मुकेश कहाँ छ गाई देखाउ ल।
त्यहाँ हेर्नु न गएर ल।
ग्वाली नि कति अन्धकार राखेका नि यिनीहरूले, अन्धकार छ है ग्वाली त। कोही दाइ भाउजू नि क्या यिनीहरू दाना दिएर आए, दुध पनि निकालिदिया। अम्मम्मम्म ग्वाली त खतरनाक बनाएर आएछ नि त। कुन हो गाई यो? यो कालो? ए एउटै ग्वालीमा यो भाइको यो दाइको? ए
वाह क्या सीन है।
हामी बसेको ठाउँ त स्वर्ग हो नि सन्तोष, यो त नर्क जस्तो छैन र। ल भित्र जा अरे, पैसा पाइस त भित्र अरे।
वाह।
यो गाईको तिनवटा थुन मात्रै, एउटा थुन मात्रै छ अरे, एउटा थुनबाट 10 किलो दुध आउँछ त्यो गाईको। अचम्मै खालको गाई रहेछ। तिनवटा थुन बिग्रेछ, एउटा थुनबाट दुध आउँदो रहेछ, त्यहाँदेखि 10 किलो दुध दिन्छ यो गाईले। फर्स्ट बिहान गाई हो। ल गाई पनि निक्लियो। 100 रुपियाँ पैसा दिएको यहाँ हाना लुसी रहेछ। केटाकेटीलाई दिएको पैसा आमाले हाना लुसी गर्छन्।
बच्चा
बच्चाको पैसा क्या ऐसा छिन रे हो।
बच्चाको उसका दिदी बोल्छ हम खाएगा।
हम खाएगा
दिदी बोल्छ हम खाएगा, बच्चा खा रहा है, पैसा ही खा रहा है।
पैसा खाएर पराल बोकेर पुरा बाटो बाटोमा हिँडेछन् केटाहरू, कता कराउने हो। गाई हाल्ने यहाँ भनेको गाडी आउँदै गाह्रो भयो, बाटो छैन, ठाउँै भएन गाडी गाई हाल्ने। One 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 one. ल गाई पनि हाल्दैौँ हामीले, यहीँ भए पनि अप्ठ्यारो भए पनि तानतुन गरेर यता जान नि। सबै मिलेर गाई हालिदिइसक्यौँ। अब चाहिँ हिँडेको यहाँबाट। गाई चाहिँ ठुलो थिएन, त्यही भएर जबरजस्ती तानेर पनि गयो। गाई किन्ने र गाई बेच्ने मान्छेको मिलमिलाप भयो बल्ल। अहिलेसम्म कुरो मिलेको थिएन, बल्ल मिलेछ। गाई हालेर भ्याइयो। अब केटाहरूले चिया खिलाउँछन्, चिया पानी के के खिलाउँछन् यिनीहरूले। चिया खान जाने अगाडि दिदीको दोकानमा। एकजनालाई चिया खिलाउन सकिन्छ? गाईको पैसा जान्छ त यत्रोजनालाई चिया खिलाउँदाखेरि त।
दुईटा गाईको मान्छे खिलाउनु नि, गाई किनेको र गाई बुझ्छ।
हामीले पनि दुईचोटि खानुपर्छ आज। दिदी दोकानका मान्छे त बोलिसाध्यै छैन नि क्या आज त। हामी दिदीको दोकानमा आयो ट्याक्कै आज चिया खानलाई, हामी चिया खान आएको। रोटी आयो, रोटी खान पऱ्यो। सबै कसैले रोटी खाछन्, कसैले स्याल रोटी खाछन्। बाख्रा भुँडीसित। म चाहिँ रोटी र सब्जी मात्रै खाने। ल अब चिया पनि खाइयो, हिँडेको अब यहाँबाट। ल भाइ राम्रोसँग जाऊ। ड्राइभर पनि यति सानो छ, खुट्टाले तल पनि पुग्दैन, सानो भयो ड्राइभर। भर्खर सिक्दै थियो, त्यही पनि लिएर आएको हामी जबरजस्ती बोकेर, जे होस् चलाउँछ। ट्याक्कै हरिदाई घर आइपुग्यो। गाई झार्ने यही हो। यो ठाउँ चाहिँ उम्लोकोट हो। पहिला त्यहाँ बाक्लै घर थियो, अहिले त यहाँ दुई तिनवटा मात्रै घर छन्, कोही छैन उनीहरूले कोही। यहाँ अगाडि थियो एउटा घर, उहाँ पारी खाली छ। यहाँ पनि थियो एउटा घर, यहाँ थियो एउटा घर, अहिले छैनन्। नेपाली घर यहाँका नि। ल आइपुग्यो उम्लोकोटमा। अब झार्ने हो गाई। 3 बज्यो यहाँ आइपुग्दा आउँदै। गाई त सानो भयो त ल्याउँदा ल्याउँदै। कलालोट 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 त one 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 त कुम टोकन। गाई त सानो भयो त आउँदा त के अरे खायो क्या हो।
कि मौतरतिर बिक्री गर्दै 1-2 किलो कानसान काटेर उतै बिक्री गरे नि 1000 रुपियाँ त आउँथ्यो होला है।
ल खोल न।
ल म्याङ फिल्म न। ल ल लिएर हिँड। गाई त उभिएरै आएको है, ठाडाको ठाडै। ओहो, welcome to Umlakot. लिएर लिएर लिएर।
एक्लै।
रक्सी खाए जस्तो हिँडेछ गाई। ऊ धङधङाउँदै पोलोतिर आएको भेट्टाएछ क्या हो। ओहो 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 ओहो, इन्डिया ल डिस्को नाच्यो त।
यता लैजाऊ न पछाडिमा।
मुखा हिर्काउन के हो गाई तानेको नि? फुपू त माइतबाट आउनु नि फुपू, रमाइलो भयो होला है माउ त। तिज कतिको मनाउनु?
ए माइत भन्ने त माइतै।
तिज मनाउनु मजाले अनि हैत्तेरिका। यता मालिकी चिनेनस् क्या यता यी मालिकी त सँगसोक ल्याइनाङ्गीमा। गाई छोडेर अब चाहिँ हिँड्यो घरतिर। 5 बजिसक्यो, दाना दिनु पनि ढिलो हुन्छ एकछिनमा। घर आइपुग्यो। बिट्टु के छ? म र बिट्टु चाहिँ सुत्न आँटेको, खानासाना खाएर भ्याइयो आज। बिट्टुले माइक हेरेको छ आज, बिट्टुलाई पनि चाहियो अरे माइक। आज ब्लग यति नै, फेरि भेटौँ अर्को ब्लगमा। छिटै राम्रो लाइक गरिदिनु, सब्सक्राइब गर्नु नभुल्नु। बाई।